कहाँ जाने छोरो? कहाँ छ? के छ त्यहाँ? हो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू भ्लगमा म अन्जना उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म खाना बनाइसकेर भिडियो पनि स्टार्ट गर्दैछु साथीहरू। यहाँ छोरासँग सुन्तला बारीमा आएर, अनि ऊ चाहिँ सुन्तला खाने अरे, अनि सुन्तला टिपिदिनु पर्ने हो साथीहरू। हामी चाहिँ अब ओरेन्ज खान्छौँ है गाइस, घाममा बसेर है सानो। गाइस, हामी चाहिँ सुन्तला खान लागिरहेको है, छोरोले सुन्तला खाने रे है। गाइस, सुन्तला खान्छु भन न, उता हेरेर। उफ पर छ। गाइस, सुन्तला खान्छु है भन न। ए, त्यो किन? अलिकति आऊ, यहाँ बस्नुपर्छ। त्यहाँ चिसो रहेछ नि त अनि। केटो सुन्तला खाइसकेर हिँडेँ, अब लाग्यो है, लाग्यो है, लाग्यो। अब हामी खाना खाने साथीहरू, अनि त्यसपछि काम धेरै छ, लुगा धुनु छ, भाँडाकुँडा धुनु छ, अनि त्यसपछि चामल केलाउनु छ। यता मामहरू के भइसक्यो सेलाएर। साथीहरू, खाना पनि खाइसक्यो मैले चाहिँ, धन्दा चाहिँ गर्ने बाँकी छ, भाँडाकुँडा माझ्ने बाँकी छ यहाँ। अनि यहाँ छोरालाई म माम खुवाउँदैछु, अनि अम्बक खोज्न जाउँ अरे हो। अब अम्बक टिप्नु जानु पर्यो, अनि लिएर आएर फेरि कामहरू कन्टिन्यू गर्नु पर्यो साथीहरू। गाह्रो छ गाउँघरतिर। आऊ बेबी, ल छिटो आऊ, आऊ, आऊ। कुदेको कुदेको एकछिन बस्नु छैन। थाहा भएको हो? थाहा भएको हो? मामुलाई चाहिँ यस्तो तातो लाउँदा पनि जाडो भइरहेछ, उसलाई चाहिँ यस्तो लगाइदिएर। यतो भएँ म त। अम्बक टिपिदिनु पर्यो साथीहरू, एकछिन हेर्दै गर्नुहोस् है। कहाँ छ अम्बक हेर त? यहाँ पनि रहेछ। झोलामा अम्बक बोकेर लाग्यो केटो है। मिठो छ हो? ल। यो चाहिँ टुप्पा फाकेको। अब चाहिँ भाँडाकुँडा माझिन्छ।
ल साथीहरू, लुगा पनि धोइसकेँ, भाँडाकुँडा पनि माझिसकेँ। म चाहिँ छोरालाई पनि सुताएँ। अनि म चाहिँ अहिले चामल केलाउन लागिरहेको छु, नयाँ धानको नयाँ चामल। मेरो यता राजा उठिसक्नुभयो, सुन्तला अम्बक पनि खाइसक्यो, सुन्तला पनि टिपेर ल्याइदिएँ फेरि। अनि यहाँ चामल चाहिँ मैले एक डालो केलाएँ कि, अब अझै अलिकति बाँकी छ। ल हिँड छिटो। आमालाई माग त, ठुलमामुलाई। ठुलमामु चाउचाउ दिनुहोस् भन। छिटो छिटो। ल।
महिलाको छोरा।
अभि दादाको बोजू पो त।
ओ भाइ, महिलाको छोरा।
कति चिसो हात यसको। ए।
कतिवटा खाने?
ल हिँड, हिँड, हिँड। हिँड, हिँड। हामी चाहिँ यो चाउचाउ खान लागिरहेको, खाजा फुत्तै। गाइस, म चाहिँ बनाउन आँटिरहेको छु फापरको रोटी बुवाको लागि। यहाँनिर ब्याटर मैले चम्चाले घोलेर रेडी गरिसकेको छु। अब चाहिँ फापरको रोटी बुवालाई बनाइदिन्छु। अनि हामी चाहिँ खाने हो चाउचाउ। फापरको रोटी पनि पाकिसक्यो, खाऊ है, खाऊ न। अनि यो चाउचाउ पनि हामी चाहिँ खाँदैछौँ है साथीहरू। सायाहाङ चाउचाउ खाँदैछ। खाजा पनि खाइसकेर अनि मैले चाहिँ यहाँ बाँकी रहेको चामल केलाउन लागिरहेको छु। मेरो छोरा क क गर्ने अरे। चामल पनि केलाइसकेँ। अनि त्यसपछि म चाहिँ यहाँ इस्कुस, आलु इस्कुस रोप्न जाँदैछु कि। यो चाहिँ दिदीले पठाइदिनु भएको थियो। यसलाई चाहिँ रोपिराखेर अनि आगुम खाने हो, आगुम। आउनु, आउनु, आउनु सक्नुहुन्छ तपाईँ। ए, मेरो छोरा पो त हो। अनि कस्तो लाग्यो त? अनि, अनि, अनि। अलिकति कोटाएर, किनभने भोलि पर्सि अझ मजाले त्यहाँनिर चाहिँ खनेर मलहरू लगाएर रोप्नुहुन्छ नि त। सो यतिकै त्यहाँनिर म अलिकति खनेर रोपिराख्छु। यता र यता रोपिदिएँ। अब चाहिँ हामी घर गएको साथीहरू, जाउँ माथि। अब चाहिँ हामी पिँडालु खन्नु गएको है साथीहरू। आऊ न यता, कहाँ हुन्छ अब? मे पनि खुस्किएछ। आऊ, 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 हजुर। हजुर। ल साथीहरू, म चाहिँ पिँडालु खन्न आएको कि। हजुर। आऊ, आऊ तिमी। पिँडालु खन्नु पर्यो। मजाले प्वाक्क बाहिर पनि निस्केको रहेछ त। कति मजाको यहाँ। कति ठुलो क्या, क्या मजाको यहाँ हेर्नु न साथीहरू है। एउटा त प्वाक्कै रहेछ त। एउटा मात्रै लानु कि भोलितिर लगाउने। ए, यहाँ हेर पिँडालु। ए, बोकी गर। नबोक्ने? ए, अदुवा पनि पो रहेछ त यहाँ त। अनि के निस्किन्छ भनेको त। अदुवा पनि पो निस्किँदैछ, सबै बिग्रिसकेको रहेछ। ल। लिँदा पुग्छ यतिले भए। लु है साथीहरू, पिँडालु लगेर अब गएर खानाहरू बनाउन सुरु गर्छु। सो आजको मेरो भिडियो चाहिँ यहाँ अन्त गर्न चाहन्छु। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग, कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.